निर्वाचन सुरक्षाका लागि भर्ना गरिने जनशक्तिलाई अब निर्वाचन प्रहरी नामाकरण गरिने भएको छ। नेपाल प्रहरी मातहत भर्ना गरिने यस्तो जनशक्तिलाई विगतमा म्यादी प्रहरी भन्ने गरिएको थियो। गृह मन्त्रालयले आगामी प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ भर्ना गर्न लागि जनशक्तिलाई निर्वाचन प्रहरीको पहिचान दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामाकरण गरेर 40 दिनको कार्य अवधि सहित भर्ना गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। उनले भने, नामाकरण नै सबै थोक त होइन, तर म्यादीको साटो निर्वाचन प्रहरी राख्दा एक किसिमको अपनत्व हुन्छ। जुन कामका लागि खटिएको हो त्यसको पहिचान पनि झल्कन्छ। गृह मन्त्रालयका अनुसार निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा प्रहरी प्रधान कार्यालयबाट बन्ने क्रममा छ। प्रहरी मातहत रहने गरी निर्वाचन प्रहरीलाई छनौटदेखि मत परिणाम नआउन्जेलसम्म कार्य अवधि गणना गरेर खटाइनेछ। यसरी खटिने सुरक्षाकर्मीलाई प्रहरी जवानले पाउने आधारभूत तलबमान अनुसार पारिश्रमिक दिइनेछ भने जवानले तत्तत जिल्लामा पाउने स्केल अनुसार राशन भत्ता दिइनेछ। विगतमा अपनाइएका अभ्यास अनुसार पोसाक भत्ता, यात्रा गर्दा सवारी भत्ता पनि उनीहरूलाई दिइनेछ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा खटिएका म्यादीलाई 40 दिनको कार्य अवधि तोकेर प्रतिदिन 869 रुपियाँका दरले 34,760 रुपियाँ पारिश्रमिक दिइएको थियो। रासन बापत 7,200 र हिमाली जिल्लाको हकमा जिल्लाको न्यूनतम रासन अनुसार रकम दिइएको थियो। तोकिएका पोसाक 6,000 र ज्याकेट किन्न थप र 1,000, यातायात खर्च बापत 1,000 र 3 दिनका लागि दैनिक 300का दरले खाजा खर्च उपलब्ध गराइएको थियो।